हामी मानव, जसलाई हामीले मानिसको नामले चिन्ने गर्दछौँ, हो त्यही मानिसभित्र धेरै मानिसहरूलाई देख्ने गरेका छौँ। आफूभन्दा सानो अथवा कमजोर मानिसहरूलाई होच्याएर भन्ने अथवा त केही गर्न सक्दैनस्, यो तेरो हातको कुरो छैन भनेर भन्ने गरे। जब मानिससँग धन सम्पत्ति हुने गर्दछ तब मानिसमा एउटा त्यस्तो घमण्ड आउँछ जसले यो कुरा थाहा भएको हुँदैन कि म भन्दा पनि शक्तिशाली अरू छ। उसले कहिल्यै सोचेको हुँदैन कि यो संसारमा भगवानले सबैलाई समान अधिकार दिनुभएको छ। ऊ त सोच्ने गर्छ म मात्रै सबैभन्दा ठुलो अनि शक्तिशाली हो, अरू कोही पनि म जस्तो हुनै सक्दैन। तर सत्य यो हो कि समयकाल कहिले कहाँ पुग्छ कसैलाई थाहा हुँदैन। संसारमा खालि मानव हो जो समय अनुसार चल्न सिक्दैन। भोलि कसको जिन्दगी के हुन्छ कसैलाई थाहा हुँदैन। त्यसैले आज तपाईसँग केही छ भन्दैमा आफूभन्दा कमजोरलाई कहिल्यै खिल्ली नउडाउनुहोस्। साथीहरू, भोलि तपाईँको ठाउँमा ऊ पनि आउन सक्छ। त्यसैले सबैलाई समान व्यवहार गरेर समान रूपमा बाँच्न सिकौँ अनि बनाऊ आफ्नो जिन्दगी सधैँभरि खुसीमय, रमाइलो अनि सुमधुर। धन्यवाद। साथीहरू, आजको मेरो छोटो अनि मिठो भिडियो कस्तो लाग्यो? मन पर्यो भने र तपाईलाई लाग्छ कि यो भिडियो मेरो साथीहरूलाई सेयर गर्नु उचित छ भने पक्कै पनि सेयर गर्नुहोला। साथै यदि यो भिडियो नयाँ देख्दै हुनुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।